2072 सालको विनाशकारी भूकम्प र भोटेकोशीमा आएको बाढीपछि क्षतिग्रस्त बनेको नेपाल चीन सीमा नाका तातोपानी पुनः सञ्चालनको अन्तिम तयारीमा छ। तातोपानी नाका क्षेत्रको लार्चा नजिकै पक्की मोटरेबल पुल निर्माण भएको छ। उक्त पुल तरेर पारी पुग्नासाथ एउटा विशाल भवन देखिन्छ। भवन कुनै विकसित देशको सपिङ सेन्टर जत्तिकै भव्य छ। हेरिरहँ लाग्ने सुन्दर बगैँचा, पानीको फोहरा, पार्किङ सहित सबै सुविधाले सम्पन्न बनेको उक्त भवनमा कुनै पूर्वाधारको कमी छैन। भोटेकोशी नदीमाथि 160 मिटर लम्बाइको पक्की ट्रस्ट पुल पनि निर्माण भएको छ। 2070 पुस 5 गते सुख्खा बन्दरगाहको निर्माण सुरु गरिएको थियो। निर्माण सुरु भएको 30 महिनाभित्र काम सक्ने तयारी भए पनि भूकम्प र भोटेकोशी नदीमा आएको बाढीले निर्माण कार्य रोकिएको थियो। चीन सरकारले तातोपानी नाका खोल्न चासो देखाएपछि रोकिएको बन्दरगाह निर्माण पुनः सुचारू भएको हो। चीन सरकारले केही दिनमा नै उक्त सुख्खा बन्दरगाह नेपाललाई हस्तान्तरण गर्ने र अब तातोपानीको भन्सार सम्बन्धी सबै काम यहीँबाट हुने तातोपानी भन्सार प्रमुख कृष्ण बस्नेतले जानकारी दिए। नेपाल चीन सीमा क्षेत्र र हालको भन्सार कार्यालय रहेको भन्दा 6 किलोमिटर तल निर्माण सम्पन्न भएको उक्त सुख्खा बन्दरगाह अन्तर्राष्ट्रिय स्तरको छ। 4.2 हेक्टर क्षेत्रफलमा निर्माण भएको बन्दरगाहमा 158 ठूला कन्टेनर र 23वटा भन्दा बढी कार अट्ने क्षेत्रफल छ। सुख्खा बन्दरगाहभित्र बैंक, कृषि, पशु क्वारेन्टाइन लगायतका कार्यालयहरू पनि निर्माण भएका छन्। बन्दरगाहमा भण्डारण क्षेत्र, कार्गो र गोदाम समेत आधुनिक शैलीमा निर्माण गरिएको छ। बन्दरगाहमा भन्सार कार्यालय, जाँचपास यार्ड, चेकपोस्ट, बैंक, क्वारेन्टाइन लगायतका संरचनाहरू निर्माण भएका छन्। कर्मचारीहरूका लागि आवास समेत बन्दरगाहभित्रै निर्माण गरिएको छ। बन्दरगाहभित्र 60देखि 100 मेट्रिक टन क्षमताका ट्रकहरू एकैपटक तौलिन सक्ने अत्याधुनिक मेसिन समेत जडान गरिएको छ। एकैपटकमा साना ठुला गरी 150 बढी कन्टेनरहरू चेक गर्न सक्ने बन्दरगाहको क्षमता छ। नेपालमा हालसम्म 5वटा सुख्खा बन्दरगाह छन्। सबै भारतीय नाका क्षेत्रमा पर्ने भए पनि चीनसँग सीमा जोडिएको क्षेत्रमा भने यो पहिलो सुख्खा बन्दरगाह हो। अन्य बन्दरगाहको तुलनामा यो निकै सुविधा सम्पन्न र आकर्षक देखिन्छ। चिनिया पक्षले आगामी जेठ 6 गते सुख्खा बन्दरगाह नेपाललाई हस्तान्तरण गर्ने तयारी गरेको छ। भूकम्पपछि बन्द रहेको नेपाल चीनबीचको प्रमुख व्यापारिक नाकाका रूपमा रहेको तातोपानी भन्सार पुनः सञ्चालन हुने दिन नजिकिँदै गर्दा सीमा क्षेत्रमा बिस्तारै चहल पहल पनि बढ्न थालेको छ। भूकम्प लगत्तै तातोपानी भन्सारबाट हिँडेका भन्सारका कर्मचारीहरू पनि फर्कन थालेका छन्। राजधानीबाट नजिकै रहेको भन्सार भएकाले पनि विगतमा यहाँ आउनका लागि कर्मचारीहरू निकै मेहनत गर्थे। दुई अधिकृतसहित 100 बढी कर्मचारी यसअघि कार्यरत भए पनि भूकम्प लगत्तै सबै कर्मचारी फर्केका थिए। नाका सञ्चालन हुनै लाग्दा भन्सार विभागले कर्मचारी पठाउन पनि सुरु गरेको छ। सुरुमा एकजना नायब सुब्बा सहित बढीमा 8 जना कर्मचारीहरू पठाउन लागि छ।